हामीहरू फेरि फिकलदेखि यता पान्दम आउनु चाहिँ निकै गाह्रो पर्यो। अब यता चाहिँ बेसी जस्तो चाहिँ भ्यान र अटो चल्छ र अटोको सेवा पनि नपाउँदाखेरि चाहिँ बस्दा बस्दा हत्तु दुखेर चाक टोटाउन्जेल बसेर चाहिँ अहिले चाहिँ साह्रै उपाय नलागेर चाहिँ हामी चाहिँ हिँडेरै आउँदैछु। भेरी गुड मर्निङ, नमस्कार सेवान्य, अनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Bidur Rai once again with another interesting video. आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ भनेर। र आजको भिडियोमा के कस्तो हुन्छ तपाईँले कमेन्ट गर्नुहोस् होला। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् होला र इन्जोय गर्नुहोस् होला आजको भिडियो। अहिले चाहिँ ससुराली आउँदै थिएँ र बिच बाटोदेखिको चाहिँ गाडी नपाएर चाहिँ हिँडाइ दह्रो हुँदैछ। यहाँ ब्याग हेर्नुहोस् होला, यत्रो यो 26 लिटरको ब्याग यहाँ टन्नै भारी सामान बोकेर हिँडिँदैछ। अझै यहाँ हातमा पनि छ। यस्तै छ जिन्दगी चाहिँ। भाइ पनि यता हुन्थुरिँदै कुद्दैछ ऊ परनिर। उपाय नलागेपछि यस्तै हुन्छ। अब गाडी पर्खिँदा पर्खिँदा आउँदैन। अब गाउँदेखिको चाहिँ हाम्रो घरदेखिको चाहिँ ठिकै छ है। च्याङ्गादेखिको चाहिँ मिरिकसम्म गाडीमा आएँ, मिरिकदेखिको फेरि अलिक पर्खिँदै भए पनि पशुपतिसम्म गाडी आएँ। पशुपतिदेखिको चाहिँ यता फेरि भित्र छिर्दा ससुराली यता फिकल आउने गाडी पाउनु त पाउँछ। फेरि फिकल आउनु त आइपुग्यो हामीहरू, फेरि फिकलदेखि यता पान्दम आउनु चाहिँ निकै गाह्रो पर्यो। अब यता चाहिँ बेसी जस्तो चाहिँ भ्यान र अटो चल्छ र अटोको सेवा पनि नपाउँदाखेरि चाहिँ बस्दा बस्दा हत्तु दुखेर चाक टोटाउन्जेल बसेर चाहिँ अहिले चाहिँ साह्रै उपाय नलागेर चाहिँ हामी चाहिँ हिँडेरै आउँदैछु। अब तपाईँलाई म देखाउँदैछु है कहाँ पुग्नुपर्ने भनेर। अहिले चाहिँ हामीहरू आधा बाटोभन्दा बेसी आइपुगिसक्यौँ। पुग्नुपर्ने चाहिँ ऊ पल्लो डाँडा देख्ने चाहिँ है हामीहरू पुग्नुपर्ने। र अहिले चाहिँ म भर्खरै घर पनि आइपुगिसकेँ। आधी बाटोमा चाहिँ ठ्याक्कै अङ्कलले भेट्नुभयो हामीलाई र त्यहाँदेखि चाहिँ हामीहरू अटोमा आएँ। र अहिलेको नजारा हेर्नुहोस् तपाईँले यहाँनिर हाम्रो पान्दम, सुन्दर पान्दमको है, एकदमै शीतल छ, शान्ति, घामको कुनै त्यस्तो चर्को घाम छैन। मजा आइरहेको छ मलाई पनि आज शीतल। र वहाँदेखिको अलिक परदेखि हिँडेर आउँदाखेरि चाहिँ ब्याग पनि चुट्यो है, यत्रो ठुलो ब्याग, भारी, एकदमै भारी हत्तु भयो। ऊ सबै खुसी भइरहेको छ अहिले चाहिँ घर आइपुगेर, ऊ पनि खुसी, भाइ पनि ऊ भित्र पस्यो भर्खर। अहिले चाहिँ म तपाईँहरूलाई देखाउने छु यहाँ ससुरालीमा के कस्तो छ है, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अहिले यहाँनिर मकै चाहिँ माथि धान चमरा लगाएर अब घोका भर्खर लाग्दो रहेछ यहाँ चाहिँ। यतापट्टि माछाको पोखरी यहाँ चाहिँ, र यहाँ पर चाहिँ सुँगुरको खोर छ। तपाईँलाई म सुँगुर पनि देखाउने छु के कस्तो छ। र यहाँ चाहिँ दुईवटा यो हेम्सायर ब्रिडको होला सायद यो चाहिँ। यहाँ अर्को चाहिँ बुङ्गुर रहेछ। र यहाँ पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ निकै ठुलो रहेछ सुँगुर। र अब तपाईँलाई चाहिँ म सिधै गाईको गोठतिर देखाउने छु। हेर्नुहोस् होला, तपाईँलाई पनि त्यस्तो देखेर जो चाहिँ अब गाई प्रेमी हुनुहुन्छ तपाईँलाई झन् निकै खुसी हुनुपर्ने जस्तो लाग्छ, किनभने तपाईँलाई म देखाउने छु अब खुसीको कारण चाहिँ हेर्नुहोस् होला। हेर्नुहोस् यहाँनिर दुईवटा सानो सानो बाछी र वहाँ पर चाहिँ तिनवटा गाई छ। अहिले चाहिँ तपाईँलाई म एकदमै क्लियर तरिकामा देखाउने छु। बाछी यो चाहिँ सानो सानो बाछी, यो तपाईँको यस्तै एक साल पनि भएको छ जस्तो लागेन। गाईहरू हेर्नुहोस् तपाईँहरूले है। आइज। यहाँ पनि छ अर्को काली पाङ्री र यहाँ पनि अर्को छ है। ल यसको त के भएछ, नाक त डोरी बेसी कसिएछ जस्तो लाग्यो। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यस्तो छ यहाँ चाहिँ घाँस खाएर टन्न टन्न भइरहेछ। र यहाँ चाहिँ अहिले भर्खर दाइले गाई खोले पकाउनु हुँदो रहेछ। र यहाँ चाहिँ अहिले गाई खोले चाहिँ पाकिसकेको छ जस्तो लाग्यो मलाई चाहिँ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। ल, बाछीहरू पनि कराउनु थालिसक्यो। अब यिनीहरूको पनि बेला भयो दुध खाने भनेर होला सायद। ल। र गाई गोठदेखिको अलिक माथिपट्टि चाहिँ यसरी इस्कुस ड्रममै फलिरहेको रहेछ, तपाईँलाई देखाउने छु म। यता मुनिपट्टि चाहिँ सागहरू पनि रहेछ। र यहाँ तपाईँले हेर्नुहोस्, इस्कुस चाहिँ यस्तो प्रकारले फलेको छ। यतै इस्कुस, उतै इस्कुस, जहीँ तहीँ छ इस्कुस चाहिँ। र यता पनि यहाँनिर काँक्राले यहाँनिर फुल फुल्दै रहेछ। र यता फेरि मामा भानिज बात गर्दै बसिरहनु भएको छ। हेलो।
हेलो भने, हेलो भने, हेलो भने।
चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ चियाबारी ड्याम्मै कस्तो मजाको देखिरहेको छ यहाँ चाहिँ पछिपट्टि, मेरो पछिपट्टि। र यहाँ चाहिँ हाम्रो बाबाहरूको बारी, यहाँ चाहिँ अहिले अम्लिसो लगाउनु भएको रहेछ। पहिला चाहिँ यहाँनिर पनि चियाबारी थियो, ऊ तल आधी चाहिँ चियाबारी छ र आधी चाहिँ अहिले गाई गोरु, गोरु त होइन गाई पालेको हुनाले चाहिँ अब घाँसको अलिकति असुविधा हुन्छ भनेर चाहिँ अम्लिसो लगाउनु भएको रहेछ। र इस्कुस चाहिँ यहाँ मात्रै होइन रहेछ, अझै माथि पनि रहेछ। तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस् होला। यहाँ चाहिँ ड्याम्मै माथिसम्म नै इस्कुसै इस्कुस रहेछ, यसरी फलिरहेछ। देख्नुभयो होला तपाईँहरूले इस्कुस चाहिँ। र यहाँ चाहिँ यसरी सिमीहरू पनि फल्दै रहेछ, भर्खर भर्खर यत्रो यत्रो भइसकेको रहेछ। र यहाँ हेर्नुहोस् होला तपाईँले इस्कुस चाहिँ आम्मामा ड्याम्मै फलिरहेछ, लोभे लाग्दो इस्कुस है। आम्मामा कम्ता मजाले फलेको छ नि त। यतिखेरको फेरि इस्कुस एकदमै दामी हुन्छ। यहाँ घर वरिपरिको चाहिँ दृश्य यस्तो छ अहिले, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। पर पर देखेको चाहिँ झिल भन्दो रहेछ यो जग्गालाई चाहिँ है। अझै पनि पर पर छ, यो क्यामेरामा अब त्यस्तो यो फोनमा त्यस्तो देखिँदैन। जुम चाहिँ गरेर म तपाईँलाई देखाएर एकपल्ट प्रयास गर्नेछु। यता पर पर पनि गाउँ छ, तर त्यस्तो राम्रो क्लियर चाहिँ आएको छैन। र यहाँको यस्तो छ वेदर चाहिँ, माथि हुस्सु लागिरहेछ, यता चराहरू कराइरहेको छ। र यता चाहिँ नेवारा पनि हुँदो रहेछ। यी नेवाराको बोट यहाँनिर सायद यो घाँसको लागि रोप्नु भएको होला। र अहिले तपाईँले यहाँ हेरिरहनु भएको छ, यो चाहिँ ढोडे भनिन्छ। यो चाहिँ गाईको लागि घाँस एकदमै राम्रो हुन्छ, दुधालु खाले यो घाँस हो यो चाहिँ। र यसलाई चाहिँ अङ्ग्रेजीमा नेपियर्स पनि भनिन्छ। र यतापट्टि यहाँनिर हेर्दाखेरि चाहिँ यहाँनिर बिँ पनि फुल्दै फल्दै रहेछ, जग्गा जग्गा फल्दै रहेछ, जग्गा जग्गा फुल्दैछ। यतापट्टि पनि यो बिन्स रहेछ। र यो चाहिँ सुन्तलाको रुख, सुन्तलाको बोट भनौँ है। यसको चाहिँ यता पनि छ। भारी पुऱ्याएर घोडा पनि फर्किँदैछ ओह्रालै ओह्रालो। र गर्मी महिनामा चाहिँ किन यता प्रायः जसो जति पनि है यता सिलगढी भयो, कलकत्ताबाट चाहिँ हिल्समा आउँदो रहेछ भन्दाखेरि चाहिँ आज चाहिँ मैले टक्कै बुझेँ। किनभने अब उतातिर त यतिखेर जुन जुलाईमा त धेरै गरम हुन्छ, हुन त पानी पनि पर्छ होइन, तर यता चाहिँ के छ भने जुन जुलाईमा पनि एकदम शीतल छ। म पनि अघि भर्खर त्यो ब्याग बोकेर आउँदाखेरि चाहिँ अलिक गर्मी भएर चाहिँ अहिले चाहिँ यहाँनिर यसो गन्जीमै डुलिरहेछु, चिसोको आनन्द भइरहेको छ। अहिले चाहिँ बाबाले गाईको दुध दुहुन लाग्नु भएको छ र अब चाहिँ म तपाईँलाई देखाउने छु बाबाले चाहिँ कसरी दुध दुहुनुहुन्छ। अहिले चाहिँ बाबाले यहाँ गाईलाई चाहिँ सोत्तर लगाइदिनु हुँदैछ, अलिक बेसी हिलो भएर। र अहिले चाहिँ बाबाले गाई दुहुन लाग्नु भइसक्यो। पहिला चाहिँ पानी लगाएर चाहिँ थुनहरू पुस्नु हुँदैछ। यस्तो प्रकारले चाहिँ गाईको थुनहरू पुस्नुपर्छ, पहिला पानीले धुनुपर्छ, किनभने यसमा चाहिँ गोबरहरू लागेको हुन्छ। र यो मजाले पुसेपछि चाहिँ गाईको यो थुनमा चाहिँ खासमा घिउले लगाएर चाहिँ अलिक चिप्लो बनाएर चाहिँ दुहुनुहुन्छ। र यस्तो प्रकारले चाहिँ अहिले दुध दुहुनुहुँदैछ बाबाले। दुईटा हात लगाएर चाहिँ दुहुनुहुँदैछ। त्यो बाछी कतिको त्यो भयो बाबा? त्यो
वर्ष पुग्नु आँट्यो नि।
एक वर्ष हुन आँट्यो है? त्यो बरको बाछी पनि एक वर्ष पुग्न आँटेछ। र यो गाईहरू पनि अहिले भर्ती भइसकेको रहेछ। बा, यो भर्ती भएको चाहिँ कति भयो यो?
त्यो 3 महिना जति भयो होला हौ।
3 महिना चाहिँ भइसकेको छ भर्ती भएको। बदमास नगर है। र अहिले चाहिँ पल्लो गाई चाहिँ दुइसक्नु भएर चाहिँ अहिले यतापट्टि सर्नुहुँदैछ। यता पनि जुन चाहिँ त्यो दुध दुहुने तरिका छ त्यसरी नै गर्नुपर्छ। पहिला चाहिँ पानी लगाएर चाहिँ धुनुहुन्छ, त्यसपछि चाहिँ कपडाले सुक्खा एकदम सफा कपडाले चाहिँ पुसेर चाहिँ त्यसपछि चाहिँ घिउ लगाएर या तेल लगाएर चाहिँ धुनुहुन्छ। अहिले चाहिँ बाबाले दुध दुहेर पनि आइसक्नु भएछ। र यी दुध चाहिँ यति आएछ, ल करिबन यस्तै 10 लिटर जति, 10-11 लिटर। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, तपाईँले च्यानललाई सब्सक्राइब गर्नु बिर्सेको हुनुहुन्छ भने चाहिँ तपाईँले च्यानललाई चाहिँ झट्टभन्दा झट्टै सब्सक्राइब गर्नुहोस् होला र बेल नोटिफिकेसन पनि साथसाथै दबाउनुहोस् होला, ताकि मेरो नयाँ नयाँ भिडियोज तपाईँहरू समक्ष पुगोस् भनेर है। र आजको भिडियोमा यति नै, र फेरि तपाईँहरू समक्ष यस्तै एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु। त्यतिन्जेल तपाईँले मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। र thank you for watching. See you in the next video.